दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिदिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? कुलमान घिसिङबारे निकै ठुलो खबर, रवि लामिछाने प्रकरण र गभर्नर अधिकारी बारे पनि टेरामक्सबारे घोटाला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक क्षेत्रमा साँच्चैको मेरिटोक्रेसी लागू गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दा मेरिटोक्रेसीको आधारमा गरेको दावीप्रति लक्षित गर्दै साँच्चीकैको मेरिटोक्रेसी लागू गर्न चुनौती दिएका हुन्। प्रधानमन्त्री ओलीले भने, आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए झैँ गर्ने, जाँच कि आफ्नै पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, कसको नाम निकालौँ हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकाल्ने अनि मेरिटोक्रेसीका धाक लगाउने, साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँच नै लिने भए जाँच नै लियौँ तर फेयरली लियौँ, मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यो देशमा, म प्रधानमन्त्री हो तर म एक्लै छैन, त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो। प्रधानमन्त्री ओलीले मेरिटोक्रेसीको विषयमा आफूले सकेको जति गर्ने र देशको नेतृत्व लिने व्यक्ति आफू मात्रै नभएको समेत स्पष्ट पारेका छन्। देशको नेतृत्व आफूले गरेको भए पनि सत्ता साझेदारहरूको सहकार्य जरुरी रहेकाले योग्यताको आधारमा सबै नियुक्ति गर्ने कुरामा हस्तक्षेप हुन सक्ने उनको बुझाइ छ। दर्शक महानुभाव, त्यसगरी सरकारले गभर्नर छनौटका लागि उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा नयाँ सिफारिस समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले यसअघिको सिफारिस समिति खारेज गरेर पुनः नयाँ समिति गठन गर्ने निर्णय गरेको हो। अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गठित नयाँ समितिमा पूर्व गभर्नर मध्येबाट महाप्रसाद अधिकारी र विज्ञ सदस्यमा पोषराज पाण्डे रहेका छन्। यसअघिको समितिमा विज्ञ सदस्य विष्णु पौडेलको राजीनामापछि सरकारले पाण्डेलाई समेटेको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको व्यवस्था अनुसार यसअघि गएको चैत्र 11 गते सरकारले गभर्नर सिफारिस समिति गठन गरेको थियो। एक महिनासम्म पनि बैठक नबसेको, गभर्नर छनौटमा समितिको भूमिका नरहेको भन्दै सुरुको समितिमा सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएका थिए। त्यसपछि सरकारले भट्टराईको ठाउँमा निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सदस्य नियुक्ति गरेको थियो। गएको चैत्र 15 गतेदेखि राष्ट्र ब्याङ्कमा गभर्नर पद खाली रहेको छ। कायम गभर्नरको जिम्मेवारी वरिष्ठ डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल सेनालाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्नो सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता पनि सार्वजनिक भएका छन्। जारीकर्ताको पहिलो नम्बरमै जाहेरी रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको बताएका छन्। आफूलाई अहिलेसम्म यो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छन्। उनको स्टाटस जस्ताको त्यस्तै, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको थोरै आम्दानीलाई बचत गर्दै केही रकम सहकारीमा जम्मा गर्दै आएको थिएँ। जब सहकारी डुबे भन्ने थाहा पाएँ त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटोलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारी समेत दिएन। मैले उजुरी दिएकै होइन, पैसा फिर्ता पाऊँ भन्ने निवेदन मात्रै दिएकै हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग गर्न पाइँदैन।
प्रहरीले रवि लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले आफूले रासोपा सभापति रवि लामिछाने विरुद्ध जाहेरी नदिएको खुलासा गरेका थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएका छन्। गीतापछि पूजा खुलेकी छन्। यसरी एकपछि अर्का जाहेरीकर्ताले गम्भीर आरोप लगाएपछि प्रहरी अनुसन्धानमाथि नै फेरि अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। प्रहरी प्रशासनले कागजात कृत्य गरेर रवि विरुद्ध मुद्दा हालेको रासोपा नेता कार्यकर्ताहरूले बताउन थालेका छन्। सहकारी पीडितहरूले नै आफ्नो उजुरी र नामको दुरुपयोग भइरहेको बयान किन र के कारणले लामिछानेलाई थुनिएको छ भन्ने स्पष्ट भएको रासोपा अर्घाँचीका सभापति हरिप्रसाद भूषालले जानकारी दिए। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकी थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाइएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए। अहिले उनको सरुवा भइसकेको छ। उनको ठाउँमा डीएसपी इन्द्रबहादुर राणा आएका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले यति लामो समय अनुसन्धान भएको विषयमा अन्तिम समयमा उजुरीकर्ताले यसो भन्नु अनौठो भएको बताएका छन्। म रूपन्देही आएको त धेरै भएको छैन, तर जाहेरीमा र अनुसन्धान प्रतिवेदनमा उहाँहरूको औँठा छापसहितको विवरण पनि पेश भएको छ। अनुसन्धानको यति लामो समय किन बोल्नु भएन, अहिलेसम्म किन यो विषय बाहिर आएन भन्ने कुराहरू छन्। अनुसन्धानमा प्रहरी अदालतमा पक्कै बोलाइयो होला, यो विषय पनि जोडिएको छ। बचतकर्ता तिनैजनाले पनि आफूहरूलाई प्रहरी प्रशासनले केही पनि खबर नगरेको र बयान समेत नलिएको बताउने गरेका छन्। एसपी छेत्रीले भने मुद्दा अदालतमा भएकोले अहिले कसैको विषयमा हामी केही बोल्ने, उहाँहरूलाई थप कुरा सोध्ने कुरा हुँदैन, वास्तविकता पक्कै पनि बाहिर आउला। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोडमा धरोटीमा छुटेका लामिछाने उच्च अदालतको आदेश बमोजिम उनी जेल गए। दर्शक महानुभाव, त्यसैगरी Telecommunication Traffic Monitoring and Fraud Control System Termux खरिद प्रकरणमा अनियमितता भएको औलाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। आयोगको केन्द्रीय कार्यालय टंगालले बिहिबार विशेष अदालतमा 16 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार टेरामक्स खरिद प्रकरणमा परामर्शदाता छनौट गर्दा नै योग्यता नपुग्ने प्रस्तावको गलत प्रतिवेदन तयार गरी छनौट गरेर ठूलो रकम घोटाला भएको छ। जसअनुसार प्रतिवादीहरूबाट 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगोमाग दाबी गरिएको छ। यो प्रकरणमा नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद मोहन बस्नेत सहितका व्यक्ति विरुद्ध मुद्दा दायर भएको छ। बस्नेत सूचना तथा सञ्चार मन्त्री भएको समयमा यो घोटाला भएको अख्तियारले उल्लेख गरेको छ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज गेवाली र टेका प्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राई, उपनिर्देशक रेवती राई पन्त, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हरिणा प्रसाद बस्ताकोटी, उपनिर्देशक अच्युतानन्द मिश्र, प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा, निर्देशक दीपक आचार्य, उपनिर्देशक सन्दीप अधिकारीलाई प्रतिवादी बनाइएको छ। त्यसैगरी परामर्शदाता भान राइज सोलुसन SLL र त्यसका मुख्य व्यक्ति तथा CEO Jamal अनौती, भानराइजका लोकल एजेन्ट भनिएका कनेक्सन ट्रेड लिङ्क प्रणाली र त्यसका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध मुद्दा दर्ता भएको हो।